हेर्दाखेरि आफूलाई गल्ती भएको रियलाइज गर्यो क्या उसले।
त्यो तिम्रो कन्टेन्ट हामीलाई आपत्तिजनक लाग्यो। हेर्छौ तिमीले त्यहाँ जातीयको कुरा किन?
रोस्टरले चाहिँ डोना थापालाई सरी भन्दै चाहिँ भिडियो अपलोड।
हेलो, गुड मर्निङ, नमस्ते। आज यहाँ भिकी रोस्टर र हाम्रो डोनाल्ड थापाको कन्ट्रोभर्सी आएको छ। कसको चाहिँ गल्ती हो, तपाईँहरू फुल भिडियो वाच गरेर हेर्नु होला है त। मैले यहाँ रियाक्ट भिडियो हालेको छु। Let's begin.
सबैजना चाहिँ नेपाल दाजुभाइ यसो एकअर्कालाई सपोर्ट गरौँ, प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको न्युजतर्फ लागौँ। र अहिले चाहिँ हामी सबैको ध्यान चाहिँ डोना थापा भर्सेस बिकी रोस्टर कन्ट्रोभर्सीमा मात्र रहेको छ। बट डोना थापाको चाहिँ सिस्टरहुड नेपालसँग चाहिँ अर्को ठुलो कन्ट्रोभर्सी चाहिँ चलिरहेको छ। डोना थापाबाट मात्र होइन, सिस्टरहुड नेपालबाट पनि चाहिँ रिप्लाई आएको छ। सो म तपाईँहरूलाई सबै कुराहरू चाहिँ बताउनेवाला नै छु, बट म सुरुबाट चाहिँ स्टार्ट गर्न चाहन्छु। तपाईँहरूलाई मैले स्टार्टिङबाट नै डोना थापा दाईको कन्ट्रोभर्सी चाहिँ देखाउँदै आएको छु। यो सबै कन्ट्रोभर्सी चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ डोना थापा र सुशान्त तामाङ बिच चाहिँ भयङ्कर कन्ट्रोभर्सी चलेको थियो, जसले गर्दाखेरि चाहिँ अहिले बिकी रोस्टरले न्यू कन्ट्रोभर्सीहरू चाहिँ सुरु भएको हो। सुशान्तसँगको त्यो कन्ट्रोभर्सी पछि चाहिँ रोस्टरहरूलाई चाहिँ डोना थापामाथि रोस्ट हान्नु भनेर चाहिँ रिक्वेस्ट आउन थाल्यो। Then त्यसपछि चाहिँ रोस्टरहरूले चाहिँ डोना थापामाथि बारम्बार रोस्ट हान्न थाल्नुभयो। रोस्ट हान्ने क्रममा चाहिँ केही कुराहरू चाहिँ रोस्टरहरूबाट पनि गल्ती भएको थियो, लाइक डोना थापाको प्यारेन्ट्सलाई चाहिँ ड्र्याग गर्ने कुरा चाहिँ। बट अल्ट्रो यो सबै कन्ट्रोभर्सीहरू चाहिँ तपाईँहरूलाई थाहा नै छ, किनभने मैले चाहिँ सुरुबाटै अपडेटहरू दिइरहेको छु। र रोस्टर र डोना बिचको कन्ट्रोभर्सी चाहिँ यति धेरै हाइप अप भयो, डोना थापा चाहिँ सिस्टरहुड नेपालको आँखामा पर्नुभयो। सो सिस्टरहुड नेपालको बारेमा थाहा छैन भने चाहिँ तपाईँहरूलाई भनिदिएँ। सो सिस्टरहुड नेपाल चाहिँ फेसबुकको वुमेन रुम हो, जसभित्र चाहिँ 83K मेम्बर्सहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ डोना थापाको अगेन्स्टमा चाहिँ पोस्टहरू चाहिँ हाल्न थाल्नुभयो। त्यो ग्रुपभित्रको 83,000 मेम्बर्सहरू मिलेर चाहिँ डोना थापाको युट्युब च्यानल रिपोर्ट गर्ने अभियान चलाउन थाल्नुभयो। डोनाको कुनै कुनै कुरा अलि चित्त बुझ्दैन, रिपोर्ट गरौँ र डोना थापाको च्यानल उडाएर चाहिँ ट्र्याकमा ल्याऊँ भनेर भन्नुभएको रहेछ, जसको बारेमा चाहिँ डोना थापाले आफ्नो कम्युनिटी पोस्टबाट चाहिँ इन्फर्म गर्नुभएको थियो र सिस्टरहुड नेपाललाई चाहिँ मेसेज दिनुभएको थियो। सिस्टरहुड नेपाल, साँच्ची तपाईँहरू हाम्रै नेपाली दिदीबहिनीहरू हो र यस्तो शब्दहरू कसरी बोल्न सक्छ एउटा नेपाली छोरी भएर कोही व्यक्तिलाई? कसको इसारामा हुँदैछ यो सब क्वेसनमा? मैले कसैको बलात्कार गरेको हो र तपाईँहरूको आफ्नो पर्ने कसैलाई केही गरेर मेरो च्यानल उडाएर खुसी मिल्छ हो तपाईँहरूलाई? मेरो वर्षौको मेहनतमा रिपोर्ट हानेर मिलिरहेछ के? मेरो च्यानल तपाईँहरू मिलेर उडाए नि जे गरे पनि मलाई मतलब हुन्थेन, फेरि नयाँ बनाएर सुरुवात गरिन्थ्यो होला। तर त्यहाँ मेरो वर्षौंदेखिको यादहरू छ, मेरो सङ्घर्ष, मेरो परिवारसँग बिताएको पलहरू छ। सोच्थे बाँचियो भने आउने 10-15 वर्षमा उमेर ढल्किँदै गर्दा परिवारसँग बसेर अहिले बनाएका भिडियोहरू हेर्दा कति खुसी हुन्छ मलाई भनेर। तर तपाईँहरू मिलेर गर्न खोज्दै हुनुहुन्छ के खासमा? थुक्क पापी हो, अलिकति भए पनि मानवता देखाऊ, अरू कोहीसँग नभए पनि भगवानसँग डराऊ। म शराब त दिन्न, तर कर्मको फल अवश्य भोग्नेछ यो दिदीबहिनीहरूले। र कदम कदाचित केही भइहाल्यो भने 83,000 जति जनाले यो काम गरेको छ, कसैलाई बाँकी नराख्नु होला। नमस्ते। सो यो त भयो डोना थापाको रिप्लाई। र अहिले चाहिँ सोसियल मिडियामा एउटा भिडियो चाहिँ एकदम धेरै भाइरल भइरहेको छ, जसमा चाहिँ सिस्टरहुड नेपालको मेम्बरले चाहिँ डोना थापालाई रिप्लाई गर्नुभएको छ। उहाँले डोना थापालाई के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
83K मेम्बरहरू भएको संयुक्त ग्रुप हाम्रो सिस्टरहुड, हाम्रो पूर्व मेचीदेखिबाट लिएर पश्चिम महाकालीसम्म रहेका हाम्रा सम्पूर्ण सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्ने, एउटा आवाज दिने, एउटा सशक्त बुलन्द आवाज दिने हाम्रो ग्रुप हो। यो ग्रुपमा चाहिँ हामीले राम्रो कुरालाई प्रोत्साहन दिने, अप्ठ्यारो परेको मान्छेहरूलाई साथ दिने, हौसला दिने, अनि कुनै कुराहरू नराम्रो भइरहेछ भने यो नराम्रोलाई चाहिँ कसरी राम्रो बनाउने भनेर एउटा सकारात्मक बाटोतिर लैजाने हामी धेरै किसिमको मनस्थिति बोकेका हामी धेरैजना छोरी मान्छेहरूको ग्रुप हो। अहिले चाहिँ जुन डोनाले युट्युब, हाम्रो युट्युबर हाम्रो डोना भाइले चाहिँ जुन चाहिँ हाम्रो प्राइभेट ग्रुपको, हाम्रो यो सिस्टर ग्रुप चाहिँ हाम्रो छोरी मान्छेको नितान्त प्राइभेट ग्रुप हो, त्यहाँभित्र भएका कमेन्ट सेक्सनहरू स्क्रिनसट गरेर आफ्नो वालमा पोस्ट गरेर भिक्टिम रोल प्ले गरेर जुन चाहिँ गरिरहेको छ त्यो गलत हो भाइ। सधैँभरि तिमीलाई वाह वाह गरिराख्नुपर्ने छैन। तिमी सोसियल मिडियामा आइसकेपछि पोजिटिभिटी र नेगेटिभिटी दुइटै पचाउन सक्ने सामर्थ्य लिएर आउनुपर्छ। त्यो तिम्रो कन्टेन्ट हामीलाई आपत्तिजनक लाग्यो, किनभने त्यो एउटा छोरी मान्छेसँग रिलेटेड कन्टेन्ट थियो। तिम्रो श्रीमती हो, तिमीले जता पनि समाउन पाउँछौ, त्यो तिम्रो व्यक्तिगत अधिकारको कुरा हो। तर कोठाभित्र तिमी एउटा युट्युबर भएको हिसाबले तिमीलाई फलो गर्नेमा हामी छोरी मान्छेहरू पनि छौँ, हाम्रा बुवा आमा र हाम्रा सन्तानहरू सबैजना छौँ। हामीलाई त्यो भिडियो आपत्तिजनक लाग्यो भनेर हामीले चाहिँ तिमीले त्यो भिडियो पोस्ट गरिसकेपछि हामीलाई चाहिँ यो आपत्तिजनक लाग्यो, यो भिडियोलाई चाहिँ हामीले रिपोर्ट गरौँ भन्ने हाम्रो व्यक्तिगत अधिकारको कुरा हो, त्यो हाम्रो सल्लाह हो। र त्यो सल्लाहलाई तिमीले स्क्रिनसट गरेर तिमी रोएर भिक्टिम प्ले नगर। भिक्टिमको रोल चाहिँ प्ले गर्नु एकदमै बेवकुफी हो जस्तो लाग्छ तिमी जस्तो क्रिएटरले, होइन? तिम्रो चाहिँ युट्युब तिम्रो सपना हो, त्यो कुरालाई म मान्छु। तिमीले त्यसको लागि दिनरात मिहिनेत गरेछौ, त्यो कुरालाई पनि मान्छु। तर कस्तो खालको कन्टेन्टहरू तिमीले राख्ने भन्ने कुरामा तिमी सजग हुनुपर्छ। हाम्रो सिस्टरहुड यस्तो ग्रुप हो जहाँ चाहिँ मेरै पनि कन्ट्रोभर्सी आएको थियो, आउँछ, जहाँनिर गल्ती गर्छु त्यहाँनिर कन्ट्रोभर्सी आउँछ र गलत कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ। म एक्सेप्ट गर्छु भने तिमी पनि एक्सेप्ट गर्नुपर्छ। तिम्रो कमेन्ट सेक्सनमा एकपटक चेक गर, कस्ता खालका फ्यान फलोवर्स बोकेर हिँडेको रहेछौ, एकपटक हेर्छौ तिमीले त्यहाँ जातीयको कुरा किन? हामी 83Kमा चाहिँ हामी सबै बाहुन र छेत्री मात्रै छौँ, अरू जातको कोही पनि छैनन्।
के भन्न खोजेको? बाहुनी र छेत्रिनीहरूले रे अनि हामीलाई चाहिँ यस्तो नराम्रो नराम्रो शब्दहरू, हाम्रो 80K मेम्बरहरूलाई यति नराम्रो नराम्रो शब्दहरू छ होइन, बाहुन छेत्रीहरूले चाहिँ खुट्टा तानेको रे, यस्तो रे, धन्न बाहुन र छेत्री भएर जन्मेको रहेछौँ र यो गाली सुन्न पाइएको छ। अरू कहीँतिर कुनै रोलहरू प्ले गर्न नपाएर त्यो कमेन्ट सेक्सनमा हेर्नुपर्छ। आमै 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 क्यारेक्टरमाथि कति साह्रो जज बनेको, तिमीहरूको घरमा चाहिँ दिदी बहिनी नै छैनन् जस्तो होइन, सबै छोरी मान्छे चाहिँ एकदमै नराम्रै काम गर्ने जस्तो। यदि नराम्रो काम गर्ने छोरी मान्छे छ भने त्योसँग साथ दिने पनि नराम्रो छोरा मान्छे नै हो। छोरी मान्छेको विषयमा बोल्दाखेरिमा सोचेर बोल्नु। र डोना, तिम्रो त्यो भिडियो हामीलाई आपत्तिजनक छ र तिमीले जुन स्ट्याटस राखेको छौ हाम्रो स्क्रिनसटहरू सेयर गरेर र तिमीले युट्युबमा जुन भिडियो बनाएको छौ त्यो तिमीले हटाउनुपर्छ भाइ। त्यो हटाएन भने तिमीलाई 83K मेम्बरको चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो केही समाचार आइपुगेको छैन होला, नभए भने छिट्टै तिमीलाई चाहिँ समाचार आउँछ। जुन युट्युबले तिमीलाई खाइरहेको छौ त्यो युट्युब चाहिँ तिम्रो हातमा नहोला भाइ, बुझ्यौ नि?
इन्फर्म गरेको थिएँ कि शिवजी द बसले चाहिँ बिकी रोस्टरलाई चाहिँ वार्निङ च्यालेन्जेसहरू दिनुभएको थियो र आफ्नो भिडियोबाट चाहिँ लास्टै गालीहरू पनि दिनुभएको थियो, जुन चाहिँ तपाईँहरूले मेरो यो प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ। रिसेन्टली बिकी रोस्टरले चाहिँ डोना थापालाई सरी भन्दै चाहिँ भिडियो अपलोड गर्नुभएको छ। त्यही कुरामाथि चाहिँ शिवजी द बसले चाहिँ रियाक्ट गर्नुभएको छ र उहाँले पनि बिकी रोस्टरलाई चाहिँ सरी भन्नुभएको छ।
त्यो भाइ जस यसो हेर्दाखेरि आफूलाई गल्ती भएको रियलाइज गर्यो क्या, उसले एकदमै मजाले रियलाइज गर्यो, मबाट गल्ती भएको छ, पब्लिकको सामु आयो, माफी माग्यो, एकदमै राम्रो कुरा गर्यो भाइले होइन। म खुसी छु भाइलाई है। अनि म सबैलाई सरी पनि भन्न चाहन्छु, किनकि मैले एकदम रिसमा आएर मैले एकदमै मुख छाडेँ होइन, मुख छाडेँ। अब त्यस्तै भयो क्या त्यो समय क्या, एकदमै मुख छाडेँ होइन। जो सामाजिक सञ्जालमा आएर मुख चाहिँ छाड्न नहुने थियो, तर रिसमा मैले मुख छाडेँ भाइलाई, त्यसको लागि पनि म सरी। अनि मेरो जति नै फ्यानहरू हुनुहुन्छ, जसले मलाई मन पराउनु हुनुहुन्छ होइन, त्यसको लागि नै एकदमै सरी क्या, म नै देखिबाट सरी, मबाट गल्ती भएको छ भने मलाई नै माफ गरिदिनु होला। तर आइन्दा जुन यो युट्युबको सामाजिक सञ्जाल छ नि होइन, बिचरा यार कति दुःख गरेर मान्छेले बल्ल बल्ल ठाउँमा पुगेको हुन्छ है। कसैले नै हुन्छ नि नराम्रो गरिदिने, अरूलाई रोस्ट हान्ने, अरूलाई नराम्रो गर्ने, त्यो चाहिँ नगरिदिनु होला क्या।
र के अब हामीले बिकी रोस्टर र डोना थापालाई चाहिँ आम्ने सामने देख्न पाइन्छ त? बिकी रोस्टरले चाहिँ आफ्नो च्यानलमा सरी भने तापनि अडियन्सहरूले चाहिँ बिकीले चाहिँ डोनाको अगाडि गएर चाहिँ सरी भन्नुपर्छ भनेर डिमान्ड गर्नुभएको छ। यही कुरामाथि रियाक्ट गर्दै चाहिँ शिवजी द बसले यो कुरामाथि चाहिँ डोना थापाको फ्यामिलीको डिसिजन हुन्छ, उहाँहरूले के डिसाइड गर्नुहुन्छ, इफ उहाँहरूले चाहिँ अगाडि नै आएर माफी मगाउनु डिसाइड गर्नुभयो भने चाहिँ म अगाडि नै ल्याएर माफी मगाउँछु र बाँकी डिसिजन चाहिँ उहाँहरूकै हुन्छ भनेर भन्नुभएको छ।
डोनाको फ्यामिलीले के भन्नुहुन्छ होइन, अनि मेरो फ्यानहरूले के भन्नुहुन्छ, बिकीलाई माफ गरिदिने हो कि होइन, डोनाको फ्यामिलीले के भनिरहनु भएको छ। अब हुन्छ एकचोटिलाई गल्ती भयो उसलाई माफ गरिदियो भन्यो भने माफै गरिदिने हो होइन। नभए उहाँहरूले के चाहनुहुन्छ, कसरी माफ गर्ने, अगाडि भेटेरै माफी माग्ने हो कि कुन हिसाबले माफी माग्ने, त्यो तर्फबाट जानुपर्छ। बिचरा ऊ पनि बिकी पनि भाइ हो होइन, जस राम्रै गरिरहेको थियो होला, तर उसले फेरि अलिकति बिचमा नराम्रो गरिदियो, त्यही कारणले हो। अब डोनाको फ्यामिलीको मुखबाट सुन्न चाहन्छु उहाँलाई के गर्ने भन्ने कुरो।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ र तपाईँलाई भिडियो के कस्तो लाग्यो र इफ तपाईँलाई चाहिँ भिडियो यति पनि मन परेको छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैजना नेपालीहरू हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ र एकअर्काको खुट्टा नतानिकन सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। र म भेटौँला, till then take care, bye bye, Jay Nepal.
Bom zimam zimam bing bing bo. Dun dun से तार चिपक गई छाती से। Bom zimam zimam bing bing bo.